केही अघि नोभेम्बर 2024मा भारतीय सेनाका प्रमुख उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा आएका थिए। त्यसपछि डिसेम्बरमा नेपालका प्रधानसेनापति अशोकराज सिग्देल पनि भारत भ्रमणमा गएका थिए। त्यो भेटघाटका क्रममा आफूले नेपालका सेनापति सिग्देललाई भारतीय सेनामा नेपालीको भर्ती खोलिदिने आग्रह गरेको कुरा द्विवेदीले हालै सार्वजनिक गरेका छन्। उनले नेपालमा गोर्खा भर्ती चाँडै खोलिने आशा पनि प्रकट गरेका छन्। भारतका सेना प्रमुखको यो आग्रह कुन सन्दर्भमा आएको हो भने विगत 4 वर्षदेखि भारतीय सेनामा नेपालीको भर्ती पुरै ठप्प छ। भारतीय सेनामा नेपालीहरू रिक्रुट हुन थालेको 200 वर्ष नागिसकेको छ। अहिले आएर यो एकाएक रोकिनुको कारण हो भारत सरकारले ल्याएको अग्निपथ स्किम, जसप्रति नेपाल सरकारको गम्भीर असहमति छ। यो अग्निपथ योजना भनेको के हो? भारतले यो किन ल्याएको हो? यसलाई लिएर भारतभित्रै किन विरोध भइरहेको छ? अनि यसलाई नेपालले अस्वीकार गर्नुको कारण चाहिँ के हो? यसले कसरी नेपाल र भारत दुई देशबीचको सम्बन्धमा भित्रभित्रै चिसोपन ल्याइरहेको छ? के अब भारतका सेनापतिले भने झैँ नेपाल अग्निपथ अन्तर्गत नै गोर्खा भर्ती खोल्नको निम्ति तयार भएको हो कि यसबारे नेपाल सरकारको पोजिसन फरक छ? नमस्कार, म सुधीर शर्मा। आज म यिनै विषयहरूमाथि विश्लेषण गर्नेछु। पहिले हेरौँ गोर्खाली भर्तीको आरम्भ कसरी भयो भन्ने कुरा। गोर्खाली भर्ती खास गरी अङ्ग्रेज र गोर्खाली सेनाको युद्ध जब भएको थियो सन् 1815-16 त्यस ताका नै सुरु भएको थियो। खास गरी युद्ध हुँदाहुँदै नै सन् 1815मा तीनवटा गोर्खा बटालियनहरू खडा गरिएका थिए। First Nasiri battalion, second Nasiri battalion र सिरमुर बटालियन। सुगौली सन्धि भएपछि त भर्तीको यो क्रम अरू बढ्यो। खास गरी त्यसपछि गोर्खाली साम्राज्य विस्तारको अभियान ठप्प भएपछि आफ्नो देशको लागि लड्ने अप्सन बाँकी नरहेपछि गोर्खालीहरू हिजोका आफ्नै शत्रु सेनाको लागि लड्न तयार भएका थिए, किनभने देशको लागि लड्ने अभियान त्यसपछि बाँकी रहेको थिएन। त्यसपछि एउटा नाम प्रख्यात छ, बलभद्र कुँवर। उनी नालापानीका हिरो थिए। उनी शेरे पन्जाब भन्ने सिख महाराज रञ्जित सिंहको सेनामा भर्ना हुनको निम्ति लाहोर गए, अहिलेको पाकिस्तानको लाहोर। त्यहीँबाट लाहुरे भन्ने शब्द पनि सुरु भयो। वास्तवमा यो शब्द नै त्यसपछि नेपाली जनमानसमा भित्रियो पनि। उता इस्ट इन्डिया कम्पनीमा पनि थुप्रै गोर्खालीहरू भर्ती भए र युद्धबन्दीको रूपमा रहेका त्यति बेलाका गोर्खालीहरू पनि नयाँ बटालियनहरूमा भर्ना हुन थाले। इस्ट इन्डिया कम्पनी त्यति बेला बेलायतको एउटा व्यापारिक कम्पनी मात्र थियो, त्यसैले भारतमा शासन गरेकोले त्यस अन्तर्गतको सेनामा गोर्खालीहरू भर्ना भएका थिए। जब 1857 पछि भारतमा इस्ट इन्डिया कम्पनीको ठाउँमा बेलायत सरकार आफै शासन चलाउन आयो, नेपाली गोर्खाहरू ब्रिटिस इन्डिया सरकारकै सेना बन्न पुगे। सुगौली सन्धिपछि जब यो भर्तीको क्रमहरू सुरु भयो, त्यसले त्यसबेला औपचारिक रूप लिएको थिएन। जङ्गबहादुर राणाको बेलासम्म पनि त्यसलाई नेपाल सरकारले अनुमति दिएको थिएन। जङ्गबहादुर स्वयंले त त्यसलाई रोक्नको निम्ति विभिन्न प्रयासहरू गरेका थिए। उनले खास गरी अङ्ग्रेज सेनामा भर्ना हुनको निम्ति युवाहरूलाई कलेक्सन गर्नको निम्ति गाउँ गाउँ डुल्ने गल्लावालाहरूलाई थुन्न पनि लगाएका थिए। जो लाउरे बन्न जान्थे उनीहरूको जग्गा उनले राष्ट्रियकरण पनि गर्न लगाएका थिए। तर त्यस्ता प्रयासहरूले पनि त्यो गोर्खा भर्ती रोकिन सकेन। फेरि जङ्गबहादुर स्वयं पनि अङ्ग्रेजसँग सिधा टकराव लिन तयार थिएनन्। वीर शमशेर राणाको बेलामा आएर अङ्ग्रेजहरूलाई गोर्खा भर्ती औपचारिक रूपले सुरु गर्नको निम्ति अनुमति दिइयो र त्यसै अनुरूप पहिलो र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले विश्वभरि नै लडे। पहिलोमा करिब 2 लाख र दोस्रोमा करिब 2.5 लाख गोर्खालीहरूले त्यसबेला बेलायतको झन्डामुनि रहेर लडेका थिए। त्यसक्रममा हजारौँ मारिए पनि। त्यो गोर्खा परिचालन गरिदिए बापत राणा शासकहरूले त्यसबेला ठुलो धनराशि हात पार्न सफल भएको इतिहासमा पढ्न पाइन्छ। जब बेलायतीहरू सन् 1947मा भारतबाट फर्कन खोजे, त्यसबेला त्यो गोर्खा भर्तीलाई कुनै न कुनै रूपले निरन्तरता दिने भनेर नेपाल, भारत र बेलायतबीच सन् 1947 नोभेम्बर 9 तारिक काठमाडौँमा एउटा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरियो। अहिलेसम्म पनि भारतमा र बेलायतमा जति पनि गोर्खालीहरू छन् उनीहरूको भर्ती यही त्रिपक्षीय सम्झौताको आधारमा भएको हो। त्यसबेला यो त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्ने काम नेपालबाट महाराज पद्म शमशेरले गरेका थिए, राणा प्रधानमन्त्री। त्यस्ताका राणा शासकहरूले भारत समक्ष नेपालको हात तल पर्ने गरी यस्ता दुईटा सम्झौताहरू गरेका थिए। त्यसमध्ये एउटा थियो यही गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता, अनि त्यसको लगत्तै 3 वर्षमा सन् 1950मा गरिएको मैत्री तथा शान्ति सन्धि। यी दुवै सन्धिहरू, सम्झौताहरू अहिलेसम्म खारेज हुन सकेका छैनन्, न त परिमार्जित हुन सकेका छन्। त्यसबेला 1947मा गोर्खा सैनिकको भागभन्डा गर्ने काम पनि भएको थियो। खास गरी ब्रिटिस इन्डियाले जसरी भारत र पाकिस्तान भनेर भूभागलाई बाँडेको थियो, त्यसरी नै गोर्खाली सेनालाई पनि बेलायत र भारत दुईजनाले लिने भनेर बाँडीचुँडी गरिएको थियो। त्यसवखत भारतमा गोर्खा सैनिकको सङ्ख्या 10वटा रेजिमेन्टमा बाँडिएको थियो। 10वटा रेजिमेन्टहरू गोर्खाहरूको थिए। त्यसमध्ये 4वटा बेलायतले राख्यो, 6वटा भारतले। भारतले पछि एउटा अर्को गोर्खा रेजिमेन्ट पनि थप्यो। अहिले भारतसित 7वटा गोर्खा रेजिमेन्ट छ, त्यस अन्तर्गत 39वटा गोर्खा बटालियनहरू छ। त्यसका निम्ति उनीहरूले नेपालबाट वर्षेनी 1200देखि 1500 युवाहरूलाई भर्ना लिँदै आएका थिए। तर भारतले जब सन् 2022मा आएर यो अग्निपथ स्किम ल्यायो, त्यसपछि यो 2 शताब्दी पुरानो परम्परा बिथोलिएको छ। अब कुरा गरौँ यो अग्निपथ स्किम भनेको के हो। भारत सरकारले 14 जुन 2022मा यो स्किमको घोषणा गरेको हो। त्यस पश्चात जति पनि भर्ती लिइएको छ भारतीय सेनामा, सबै यही अग्निपथ स्किम अन्तर्गत लिन थालिएको छ। यो हाम्रो म्यादी प्रहरी जस्तो हो, स्थायी रिक्रुट नलिने, 4 वर्षको निम्ति मात्र म्यादी सैनिकको रूपमा भर्ना लिने। अग्निपथमा 17.5देखि 21 वर्ष उमेर समूहका युवाहरूलाई भर्ना लिइने गरिएको छ। उनीहरूलाई 6 महिनाको पहिले तालिम दिइन्छ, बाँकी 3 वर्ष सैनिक सेवामा लगाइन्छ। उनीहरूलाई सुरुमा मासिक 30,000 भारु तलब दिने गरिएको छ। चौथो वर्षमा पुग्दा त्यसलाई 40,000सम्म पुर्याउने गरिएको छ। त्यसरी भर्ना लिएका मध्ये 25%लाई मात्र 4 वर्षपछि रेगुलर सर्भिसमा राख्ने गरिएको छ। बाँकी 75%लाई घर फिर्ता पठाइन्छ। त्यसरी घर फिर्ता हुनेले न पेन्सन पाउँछन्, न त निशुल्क औषधि उपचार नै, अरू कुनै सुविधाहरू पनि पाउँदैनन्। उनीहरूले एउटा सेवानिधि प्याकेज भन्ने चाहिँ पाउँछन्। खासमा त्यो उनीहरूकै तलबबाट हरेक महिना एक तिहाई रकम काटेर जम्मा गरिएको पैसा हो। त्यो एक तिहाई रकमबाट उठ्ने ब्याज र त्यसमा नपुग्ने पैसा सरकारले थपेर जम्मा 11,70,000 उनीहरूले यो सेवानिधि प्याकेज अन्तर्गत अन्तिममा 4 वर्षपछि पाउँछन्। त्यसबाहेक उनीहरूले घर फर्कँदा अरू कुनै सुविधाहरू पाउने गरेका छैनन्। भारत सरकारले यो अनौठो किसिमको अग्निपथ स्किम किन ल्यायो होला त? त्यसका विभिन्न न्यारेटिभहरू छन्, विभिन्न व्याख्याहरू छन्। सरसर्ती हेर्दाखेरि एउटा के भनिन्छ भने खास गरी भारतमाथि जुन अहिले पेन्सन दिनको निम्ति जुन व्यवहार बढ्दै गएको छ, त्यो पैसा जोगाउनको निम्ति पनि यो अग्निपथ ल्याइएको हो भन्ने गरिन्छ। भारतका रक्षा मन्त्री राजनाथ सिंह स्वयंले पनि एउटा सन्दर्भमा भनेका थिए, अग्निपथ स्किममा पेन्सन दिनु नपर्दा 15,463 करोडसम्मको भारतीय रुपियाँ जोगिएको छ। यसरी हेर्दा पेन्सन बापत जुन ठुलो रकम खर्च भइरहेको छ त्यसलाई केही कटौती गर्ने उपायका रूपमा पनि अग्निपथलाई ल्याइएको हुन सक्ने सम्भावना छ। यसबाहेक अर्को कारण भारतीय सेनाको औसत उमेर घटाउने भन्ने पनि छ। खास गरी अहिले भारतीय सेनाको औसत उमेर भनेको 32 देखि 33 वर्षको बिचमा छ। अरू शक्तिशाली देशहरूको दाँजोमा यो निकै पाको सेना जस्तो देखिन्छ। खास गरी त्यहाँ भारतीय सेनामा यङ ब्लड कम भयो भन्ने एउटा इस्यु रहँदै आएको छ। अग्निपथ मार्फत सन् 2044 सम्ममा भारतीय सेनाको औसत उमेर 27 वर्षमा झार्ने भन्ने उद्देश्य राखिएको छ। त्यो पनि अर्को कारण हुन सक्छ। यसबाहेक अर्को एउटा विषयको बारेमा पनि धेरथोर चर्चा गर्ने गरिन्छ। त्यो भनेको भारतमा मिलिसियाहरूको उत्पादन गर्ने भन्ने हो। खास गरी हरेक 4-4 वर्षमा अग्निपथ सेवा गरेर बाहिरिएका युवाहरू, जसलाई अग्निवीर भन्ने गरिन्छ, उनीहरूको सङ्ख्या हजारौँ हुनेछ। उनीहरू एक ढङ्गले सैन्य तालिम लिएका मिलिसिया जस्तो हुनेछन्, जसलाई राष्ट्रिय सङ्कटको बेला प्रयोग गर्न सकिने भारतीय नीतिकारहरूले ठाने जस्तो देखिन्छ। तर अग्निपथ स्किमलाई लिएर भारतभित्रै तीव्र विरोध भइरहेको छ। खास गरी अग्निपथको घोषणा हुनासाथ भारतका थुप्रै ठाउँहरूमा तीव्र विरोध भएको थियो, सडक प्रदर्शन नै भएको थियो, केही व्यक्ति त मारिएका पनि थिए प्रहरीको गोलीबाट। अग्निपथलाई लिएर भारतमा पनि विभिन्न प्रश्नहरू उठेका छन्। खास गरी अग्निपथको सेवाबाट बाहिरिएका 4 वर्षपछि बाहिरिएका युवाहरूले त्यसपछि के गर्ने, कहाँ जागिर खाने, कर्मचारी, पुलिस आदिमा चाहिँ यस किसिमको म्यादी सिस्टम नहुने, सेनामा मात्र किन हुने, यस किसिमको प्रश्नहरू त्यहाँ उठेका छन्। खास गरी अन्य सेवामा गएकाहरूले पेन्सन पाउने, सेनामा अग्निपथ मार्फत गएकाहरूले चाहिँ पेन्सन पनि नपाउने, यो विषयले त्यहाँ निकै प्रमुखता पाएको छ। अब चर्चा गरौँ अग्निपथ र नेपालसँग अन्तर सम्बन्धित कुराबारे। भारत सरकारले अग्निपथ अन्तर्गत पनि पहिले जसरी नै नेपालीलाई भर्ना लिन खोजेको थियो। काठमाडौँ स्थित भारतीय दूतावासको डिफेन्स विङले सन् 2022 अगस्त र सेप्टेम्बर महिनामा बुटवल र धरानमा अग्निपथका निम्ति भर्ती खोल्नको निम्ति आफ्ना रिक्रुट टिमहरू फिल्डमा पठाइसकेको थियो। तर नेपाल सरकारले त्यसको निम्ति अनुमति दिएन अनि अन्तिम घडीमा आएर त्यसलाई स्थगित गर्न भारतीय पक्ष बाध्य भयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच छलफल भएपछि नेपालमा अग्निपथ सिस्टम लागू गर्न नदिने निचोडमा सरकार पुगेको थियो। तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय राजदूत मन्जीव सिंह पुरीलाई मन्त्रालयमा बोलाएर नेपालका अरू स्टेक होल्डरहरू, सत्ता र विपक्षमा रहेका पार्टीहरू सबैसँग छलफल गरेर मात्र अग्निपथको बारेमा नेपालले एउटा पोजिसन लिने जानकारी दिएका थिए। त्यसपछि चुनाव आउन लागेको कारणले गर्दाखेरि चुनावपछि बन्ने नयाँ सरकारले मात्र यसबारे निर्णय लिने बताइएको थियो। तर त्यसपछि प्रचण्ड र अहिले केपी शर्मा ओली दुईजना प्रधानमन्त्री बनिसकेका छन्। नेपालले अहिलेसम्म अग्निपथको बारेमा आफ्नो अडान प्रष्ट पारिसकेको छैन, खालि त्यो अग्निपथ अन्तर्गतको भर्नालाई रोकिरहेको मात्र अवस्था छ। नेपालले अग्निपथ रोक्नुका मुख्य दुईटा कारणहरू छन्। पहिलो कारण हो सन् 1947 को त्रिपक्षीय सम्झौतालाई अग्निपथले उल्लङ्घन गरेको छ भन्ने तर्क। भारतले नेपाली नागरिकलाई आफ्नो सेनामा भर्ना लिन पाउने वैधानिक आधार यही सम्झौताको 4 नम्बर बुँदाले दिएको थियो। त्यसमा अग्निपथ जस्तो यस्तो म्यादी सैनिकको कुनै व्यवस्था गरिएको छैन। फेरि भारतले अग्निपथ लागू गर्दा नेपालसँग कुनै सल्लाह पनि गरेको थिएन, आफू खुसी निर्णय लिएको थियो। अग्निपथले यो त्रिपक्षीय सम्झौताको, गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौताको उल्लङ्घन गरेको नेपाली पक्षको बुझाइरहेको छ। यसबारे भारतले प्रस्ट्याउन सकेको पनि छैन। अर्को कारण हो अग्निपथले पार्न सक्ने राजनैतिक र सामाजिक प्रभाव। भारतमा सशस्त्र तालिम पाएका युवाहरू 4 वर्षपछि फेरि बेरोजगार बनेर नेपालका गाउँ गाउँमा फर्कने ढोका यो अग्निपथले खोल्छ। त्यसबेला उनीहरूले न पेन्सन पाएका हुन्छन् न त अन्य रोजगारी। त्यस्तो अवस्थामा उनीहरू के गर्छन्? उनीहरूको भविष्य के हुन्छ? उनीहरूको उमेर त्यसबेला बढीमा 25 वर्षको मात्र भएको हुन्छ। त्यो प्राइम एज भएका युवाहरूबाट कुनै किसिमको सामाजिक अव्यवस्था, सोसल अनरेस्ट पनि उत्पन्न हुन सक्ने खतरा कतिपय विज्ञहरूले देखेका छन्। खास गरी नेपालमा बेला बखत राजनीतिक समूहहरूले उग्रवादी क्रियाकलापहरू गर्ने, सशस्त्र क्रियाकलापहरू गर्ने भइरहेका कारण पनि यस किसिमका सशस्त्र तालिम प्राप्त युवाहरूको दुरुपयोग हुन सक्ने खतरातर्फ पनि सरकारले हेरे जस्तो देखिन्छ। अग्निपथका कारण भारतीय सेनामा चाहिँ गोर्खा सैनिकको सङ्ख्या ह्वात्तै घट्दैछ। खास गरी भारतले पहिले दुईटा कारणले यसलाई ल्याएको जस्तो देखिन्थ्यो। एउटा त अग्निपथ ल्याएपछि पनि नेपालले विरोध गर्दैन र जसरी अन्य बेलामा भारतीय सेनाको निम्ति गोर्खा भर्ती नेपालमा खोलिन्छ त्यसै गरी अग्निपथको प्रक्रिया पनि अगाडि बढ्छ। त्यो हुन सकेन, नेपालले विमति जनायो। दोस्रो, भारतमा जुन नेपाली डायस्पोरा छ त्यहाँका जो नेपाली समुदायहरू छन्, खास गरी दार्जिलिङ, सिक्किम, देहरादुन लगायतका इलाकामा, त्यहाँबाट पनि भारतीय गोर्खाबाट पनि भर्ना लिएर काम चलाउन सकिन्छ भन्ने भारतले ठानेको हुन सक्छ। तर त्यो पनि हुन सकेन, अपेक्षित भर्ती त्यहाँबाट हुन सकेन। त्यो अवस्थामा नेपालका युवाहरू भारतको अप्सन नभएपछि अन्यत्रतिर गए। हामीले देख्छौँ रुसी सेनामा जसरी गए, जसरी युक्रेन वारमा नेपाली युवाहरूले लडे, त्यो भारतीय सेनामा भर्ती नभएपछिको अवस्थामा बढेको सङ्ख्या थियो। भारतीय सेनामा भने गोर्खा सैनिकको सङ्ख्या यस बिचमा ह्वात्तै घट्यो। पहिले 40,000 जति गोर्खाहरू त्यहाँ कार्यरत हुन्थे, अहिले त्यो सङ्ख्या 30,000 भन्दा कम पुगेको छ। भारतीय सेनाका एकजना रिटायर्ड मेजर जनरल अशोक मेहताले एक अन्तर्वार्ताका क्रममा भनेका छन्, भारतमा अहिले गोर्खा ब्रिगेडको 10,000 जति नफरी घटिसकेको छ। 5 वर्षपछि त्यो घटेर 20-25 हजारमा आइपुग्छ। अझ 10 वर्षपछि गोर्खा ब्रिगेड करिब करिब खत्तम हुँदै जान्छ। त्यहाँ गोर्खा रेजिमेन्ट त हुन्छ, तर त्यहाँ गोर्खालीहरू हुँदैनन्। टेलिग्राफ अनलाइनको एउटा रिपोर्ट अनुसार त सन् 2020 यता 14,000 गोर्खा सैनिक रिटायर्ड भइसकेका छन्, तर तिनको पदपूर्ति हुनै सकेको छैन। पहिले नेपालबाट वर्षेनी 1200देखि 1500 को गोर्खा भर्ती हुने गर्थ्यो। 4 वर्षदेखि त्यो प्रक्रिया ठप्प छ। पहिले कोभिडका कारण त्यो बन्द भएको थियो, पछि अग्निपथका कारण। यो भारतीय सेनाको निम्ति खतराको घन्टी हो, किनभने गोर्खा सैनिक भनेका भारतको पैदल सेनाको मेरुदण्ड जस्ता हुन्। सबै युद्ध मोर्चाको अग्रपंक्तिमा तिनैलाई खटाउने गरिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 3 अगस्त 2014मा नेपाल भ्रमणमा आउँदा यहाँको संसदमा बोल्दै भनेका थिए, भारतले जति पनि युद्ध जितेको छ त्यहाँ नेपालीहरूको रगत बगेको छ। भारतको लागि आफ्नो जीवन अर्पण गर्ने नेपाली बहादुरहरूलाई म सलाम गर्छु, मोदीले यसो भनेका थिए। वास्तवमा भारतले जितेका युद्धमा मात्र होइन, हारेका युद्धहरूमा पनि सबभन्दा अगाडि गोर्खाहरूलाई नै सार्ने गरेको थियो। चीन र पाकिस्तानसँग भएका युद्ध हुन् अथवा सन् 1999 को कारगिल वार, सबैतिर गोर्खाहरूको अनुहार नै अगाडि देखिन्थ्यो। सन् 1980को दशकमा श्रीलङ्कामा सैन्य हस्तक्षेप गर्दा पनि गोर्खालीहरू नै पठाइएका थिए। भारतका निम्ति गोर्खालीको महत्त्व कति छ भन्ने कुरा उनीहरूको हकमा मात्र दिइने दुईटा विशेष सहुलियतले पनि दर्शाउँछ। भारतीय सेनाका एकजना रिटायर्ड मेजर जनरल शोकिन चौहानका अनुसार भारतीय सेनामा भर्ती लिँदा अरूका लागि जति हाइट चाहिन्छ, जति उचाइ चाहिन्छ, गोर्खालीका हकमा त्योभन्दा 2 इन्च कम भए पनि पुग्छ। अनि पढाइको कुरालाई पनि गोर्खालीका हकमा कन्सिडर गरिन्छ। यस्तो सुविधा भारतीय सेनामा अरूलाई दिने गरिएको छैन। यसले पनि गोर्खालीहरूको एक खालको महत्त्व देखाउँछ। भारतको सैनिक लबिङ त्यसै भएर अग्निपथको कारणले जुन गोर्खा भर्तीमा व्यवधान खडा भएको छ त्यसलाई कसरी अन्त्य गर्ने भन्नेतर्फ अहिले केन्द्रित छ। सुरुमा भारतीय सेनाले पनि यो कुरालाई त्यसरी लिएको थिएन कि जस्तो देखिन्छ। सन् 2022 सेप्टेम्बरमा भारतका तत्कालीन सेना प्रमुख मनोज पाण्डेले के भनेर चेतावनी दिएका थिए भने गोर्खा भर्तीका सम्बन्धमा नेपालले चाँडै निर्णय लिँदैन भने नेपालीलाई दिने दरबन्दी अरूतिरै सारिनेछ। तर सायद त्यो सम्भव भएन। भारतीय सेनालाई गोर्खाली नै चाहिने भयो। त्यसैले अहिले जनवरी 2025मा भारतका सेना प्रमुख उपेन्द्र द्विवेदीले फरक कुरा गरेका छन्। उनले 15 जनवरी 2015मा टेलिग्राफ अनलाइनसँग भनेका छन्, मैले व्यक्तिगत रूपमा नेपाली सेना प्रमुखलाई भारतीय सेनामा गोर्खा समुदायको भर्ती पुनः सुरु गर्न अनुरोध गरेको छु। म निकै आशावादी छु यो चाँडै सुचारू हुनेछ। यो भनाइ थियो भारतीय सेना प्रमुखको। भारतीय सेनाका अधिकारीहरूले गोर्खाली भर्तीको कुरा नेपालका सैनिक अधिकारीहरूसँग बारम्बार राख्दै आएका छन्, तर यसलाई लिएर दुई देशको राजनीतिक तहमा वार्ता भइरहेको चाहिँ देखिँदैन। भारतले यसलाई द्विपक्षीय कार्यसूचीमा पनि राख्न चाहेको छैन। त्यसको पनि केही कारण छ जस्तो छ। खास गरी आफूले गोर्खा भर्तीको कुरा अगाडि सार्दाखेरि त्यसले स्वाभाविक रूपमा त्रिपक्षीय सम्झौता, गोर्खा भर्ती सम्बन्धी नेपाल, भारत र बेलायत सम्बन्धी त्रिपक्षीय सम्झौताको विषयलाई अगाडि ल्याउनेछ। त्यो कुरा उठाउन साथ नेपालले पनि सन् 1950 को मैत्री तथा शान्ति सन्धिको कुरा उठाउन सक्छ। खास गरी सन् 1950 को सन्धि रिभ्यू गर्ने भनेर नेपाल र भारतले EPG बनाएका थिए, एउटा विज्ञहरूको समूह बनाएका थिए। त्यसले यो सन्धि प्रतिस्थापन गर्नको निम्ति जुन खाका दिएको छ, जुन मस्यौदा दिएको छ, त्यसलाई अहिले भारतले रोकिरहेको छ, बुझ्न मानिरहेको छैन। त्यो अवस्थामा गोर्खा भर्ती सम्बन्धी सम्झौता पुनरावलोकन गर्नुपर्ने अवस्थामा निश्चय पनि 1950 को सन्धिको बारेमा पनि भारतले बोल्नुपर्ने हुन्छ। सायद भारतको संस्थापन अहिले त्यता प्रवेश गर्न चाहँदैन। त्यसैले भारतीय पक्षले गोर्खा भर्ती अवरुद्ध भएको यो मामलालाई राजनीतिक तहबाट होइन, आफ्नो सेनाको तहबाट मात्र राख्ने गरेको छ। तर नेपालमा यो मामला नेपाली सेनाले हेर्ने गरेको छैन, यसलाई राजनीतिक तहबाट मात्र हेर्ने गरिन्छ। जस्तो कि नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बीबीसीलाई एउटा प्रतिक्रिया दिँदै भनेका छन्, अग्निपथ योजना राष्ट्रिय विषय हो, सैनिक विषय होइन। त्यसैले यसका विभिन्न आयामहरूको छलफल त्यही तहमा हुनुपर्छ होला। कुनै बिन्दुमा यस कारणले पनि यो विषय राजनीतिक मुद्दा बन्न सक्छ, नेपाल र भारतको कार्यसूचीमा पर्न सक्छ। किनभने भारतको निम्ति नेपाली नागरिकलाई आफ्नो सेनामा भर्ना गर्ने कुरा सैनिक मात्र होइन, राजनीतिक र कूटनीतिक दृष्टिबाट पनि निकै महत्त्वपूर्ण छ।
यसैले दुई देशको सैन्य सम्बन्धलाई विशेष प्रकृतिको पनि बनाएको छ। भारत र नेपालका सेनापतिलाई एक अर्काको देशमा मानार्थ जेनरलको उपाधि दिने गरिएको छ। भारतले काठमाडौँ, धरान र पोखरामा पेन्सन पेइङ अफिस PPO का रूपमा आफ्नो सैन्य संरचना पनि राख्न पाएको छ। यसमध्ये उसले पोखराको PPOलाई त संसारकै सबभन्दा ठुलो भनेर दाबी समेत गरेको छ। बुटवलमा पनि चौथो PPO राख्न खोजिँदैछ। यसबाहेक नेपालका विभिन्न 25 ठाउँमा भारतले डिस्ट्रिक्ट सोल्जर बोर्डहरू राखेको छ। यो सबै सैन्य नेटवर्कको सुविधा उसले नेपालमा गोर्खा भर्ती गर्ने गरे बापत पाएको हो। सायद यो जुन सुविधा छ त्यसलाई भारत गुमाउन चाहँदैन। त्यसैले उसले अग्निपथमा नेपाललाई मनाउनको निम्ति भरमग्दुर कोसिस गरिरहेको छ। नेपालको सन्दर्भमा अग्निपथको यो अहिलेको व्यवधान कसरी हल हुन सक्छ, यसबारेमा नेपालले आफ्नो औपचारिक पोजिसन सार्वजनिक गरिसकेको छैन। भविष्यमा नेपालले कस्तो पोजिसन लिन सक्छ अथवा लिनुपर्छ? सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानका एकजना सिनियर फेलो खगनाथ अधिकारीले तीन किसिमका विकल्पहरू सुझाएका छन्। त्यसैलाई यहाँ म राख्न चाहन्छु। पहिलो, नेपालले अग्निपथ स्किमलाई स्वीकारेर भारतलाई नेपालमा पूर्ववत गोर्खा भर्ती गर्न दिने, यो एउटा अप्सन छ। दोस्रो, नेपालले भारतलाई अग्निपथका प्रावधानहरू संशोधन गर्नको निम्ति अनुरोध गर्ने अनि नेपालीलाई भारतीय सेनामा म्यादी सैनिकको जसरी होइन, पहिले जसरी नै पूर्णकालीन सैनिकको रूपमा भर्ना लिनको निम्ति मनाउने, अर्थात् त्यस किसिमको व्यवस्था गराउने। तेस्रो, अग्निपथलाई पूर्ण रूपमा अस्वीकार गर्ने र 1947को गोर्खा भर्ती सम्बन्धित त्रिपक्षीय सम्झौतालाई खारेज गर्नको निम्ति भारत समक्ष प्रस्ताव राख्ने। नेपालका सामु यी तीनवटा विकल्पहरू छन्। तीमध्ये कुनै एउटालाई रोजेर नेपालले भविष्यमा अग्निपथ सम्बन्धी आफ्नो पोजिसन प्रष्ट पार्नुपर्ने हुन्छ।